तिम्रो एउटा कुरा के भने, एकजना शिक्षकै गुरु, मै जस्तै गुरु र तिम्रो जस्तै विद्यार्थी भएको एउटा स्कुल रहेछ। त्यो स्कुलमा चाहिँ के भएछ भने, एकजना शिक्षकले होमवर्क दिनुभएछ, पढ्न दिनुहुँदो रहेछ, होमवर्क दिनुहुँदो रहेछ, होमवर्क पनि नगरिदिने, पढ्दा पनि नपढ्ने कोही विद्यार्थी। ल आज होमवर्क नगरेर उठ त भने सबै सर्लक्कै तिम्रो जस्तै गरेर सर्लक्कै सबै उठ्ने, एकजना दुईजना बस्ने, सबै उठ्ने। ल आज नपढेका ल उठ त आज भन्यो भने ल सर्लक्कै नपढेका पनि सर्लक्कै उठ्ने, केही नगर्ने होइन, बरु मतलबै छैन, सरले हाने मतलब होइन गरेर। अनि सरले एक दिन हान्नुभएछ, भोलिपल्ट पढेर आऊ भन्दाखेरि भोलिपल्ट पनि पढेन, फेरि भोलिपल्ट पनि हान्नुभएछ, पर्सिपल्ट पढेर आऊ, पर्सिपल्ट पनि पढेन। हरेक दिन हान्दै हुनुहुन्छ, सरले पिट्नुहुन्छ, सम्झाउनुहुन्छ, भन्नुहुन्छ, गाली गर्नुहुन्छ, सबै गरेर सकिएछ, सबै गरेर सकियो। सबै गर्न सकिसकेपछि पनि त्यो के भएछ, त्यो विद्यार्थीले होमवर्क गर्न र पढ्न मानेन। दिनै हाल्ने मान्ने मानेन, उनीहरूले होमवर्क र पढ्न मान्ने मानेन, गर्दै गरेन, गर्दैन गरी यस्तो शिक्षकलाई चाहिँ साह्रै गाह्रो भयो। त्यो केही न केही तरिकाले झुकिन पऱ्यो, भन्न पऱ्यो, त्यो साह्रै गाह्रो भइसकेपछि सबै विद्यार्थीलाई आफ्नो भविष्य, आफ्नो गोल के छ, लक्ष्य के छ भनेर सोध्नुभएछ। सबैलाई सोध्नुभएछ, सबैलाई सोध्नुभएछ, सबैले एकपल्ट आफ्नो नम्बर दिनुभएछ। 1 number, 2 number, 3 number, 4 number, 5 number, आफ्नो लक्ष्य। र कसैले आर्मी बन्छु भने, कसैले के बन्छु भने, कसैले के बन्छु भने, कसैले नेता बन्छु भने, है कसैले डाक्टर भने, कोहीले पाइलट भने, कोहीले इन्जिनियर भने। कहिले होमवर्क नगरेर इन्जिनियर पाइलट बन्छन्, डक्टर बन्छन्, सम्भावनै छैन। तर सबैले भने तिमी आफ्नो गोल त राखे, गोल राखे ठिक छ है। तर त्यहाँ मध्येमा एउटा कुरामा चाहिँ शिक्षक बन्छु भनेर एकजना विद्यार्थीले पनि भनेको छ क्या। शिक्षक बन्न कति गाह्रो भन्ने कुरो तिमीलाई यहाँ भन्छु म। सारालाई सबैको इच्छा सपना चाहना भने के छ भन्ने छ, डक्टर, इन्जिनियर, पाइलट, लाउरे, फौजी बन्ने छ बरु, तर शिक्षक बन्छु म मास्टर बन्छु भने कसैले चाहना छैन। र अनि भनेपछि तिमीले यहाँबाट बुझ कि शिक्षक बन्न कति गाह्रो छ भनेर। शिक्षक बन्नु कति गाह्रो, तिमीलाई लाग्यो लाग्यो त्यो टिचरले आएर यस्तो गर्यो, त्यो टिचरले आएर यस्तो मलाई हानिदियो, मलाई पढ भन्छ, कति पढ भने, कति के गर भने, कति के गर भने, अब म टिचर भइहाल्छु क्या। अनि त्यो टिचरले चाहिँ सबैको गोल लक्ष्य लेखे। लक्ष्य लेखिसकेपछि एउटा दुईवटा स्कुल रहेछ, स्कुल रहेछ यस्तो माथि छत आएको हाम्रो स्कुल छ नि यहाँ, यतापट्टि छ र उता छ, दुईवटा छ, तर झन्डै बिचमा चाहिँ कति मिटर जति, 5 मिटर जति ग्याप जति खाली रहेछ। त्यो 5 मिटर जति ग्याप भएको ठाउँमा चाहिँ यस्तो एउटा बेन्चको फ्ल्याग चाहिँ लगेर यसरी राखिदियो। वल्लो स्कुलबाट पल्लो स्कुलसम्म ट्याक्क पारेर यसरी के गरिदियो, राखिदिएपछि त्यो के भयो, त्यो फ्ल्यागबाट माथि चढेर यसरी हिँड्न मिल्ने भएछ कि यतातिर उतापट्टि जान मिल्ने भयो। फ्ल्याग राखिदिए, फ्ल्याग राख्नु सर, फ्ल्याग राखेर भन्नुभयो सबै विद्यार्थीलाई लाइन लगाएर भन्नुभयो, ल तिमीहरू यो फ्ल्याग चढेर पार गरेर त्यो भवनमा जाऊ, ठुलो भवनबाट पल्लो भवनमा जाऊ, त्यहाँ त चढ्ने ठाउँ छ, तर बिचमा के छ, खाल्डो छ। तर विद्यार्थी अब किन चढ्दैन त्यहाँ, त्यहाँबाट उल्लो भएर पल्लो माथि चढेर जाने सम्भावना छैन, कोही पनि चढ्दैन, किन त्यहाँ खस्यो भने त मर्छ, मर्छ नि त होइन, मर्छ। तर त्यो त्यहाँबाट मर्छ, त्यो कोही पनि मान्दै मानेन, एक अर्कोबाट उताबाट सरेर अर्कोमा जानु मान्दै मानेन, कोहीले पनि नमानेपछि अनि त्यसपछि त्यहाँ तिम्रो उतापट्टि तिम्रो लक्ष्य छ, तिम्रो उद्देश्य छ, तिम्रो आफ्नो गोल छ, त्यहाँ तिम्रो गोल छ, त्यो तिम्रो गोल त्यहाँ गएपछि पाउँछौ, तिमी जाऊ यहाँदेखि भनेर पठाएको छ। त्योभन्दा पनि मानेनछन्, कोही विद्यार्थीले जानै मानेनछन्, कोही विद्यार्थीले जानै मानेनछन्। जानै नमानिसकेपछि त्यहाँबाट कोही शिक्षक आफै गएर उतापट्टि गएर एउटा ठुलो दराज राख्नु भएको रहेछ सरले, अनि त्यो दराज यसरी फर्काउनु भएछ कि दराज यसरी फर्काउँदाखेरिमा जो विद्यार्थीले जे जे आफ्नो लक्ष्य राखेका थिए, जस्तो फौजी हुने विद्यार्थीले फौजीमा आज आर्मी बन्छु भन्ने विद्यार्थीको लागि चाहिँ आर्मीको ड्रेस, डक्टर बन्छु भन्नेको विद्यार्थीको लागि डक्टरको ड्रेस, इन्जिनियर बन्छु भन्नेहरूको विद्यार्थीको लागि इन्जिनियरको ड्रेस, पाइलट बन्छु भन्नेहरूको विद्यार्थीको लागि पाइलटको ड्रेस, सबैको ड्रेस राखिदिनु भएको छ आफ्नो नम्बर अनुसार। ल अब तिमीहरू यहाँदेखि आफ्नो लक्ष्य कुन हो, के बन्नु छ तिमीहरूलाई, तिमीहरू आफ्नो लक्ष्य अनुसार गएर त्यो आफ्नो सामान उठाऊ भनेपछि विद्यार्थी त्यहाँ माथि चलेर गएन कि त्यहाँ चलेर गएर आफू हिँडेर। ल विद्यार्थी पनि त्यतिखेरसम्म त्यहाँ कहाँ चढेन, त्यो चढेर हिँडेन। कतिखेरसम्म चढेर हिँडेन, जबसम्म त्यहाँ मेरो भविष्य छ, उद्देश्य छ भन्ने थाहा पाएनन्। त्यहाँ छ, त्यहाँ यो यहाँ हिँडेर गएपछि म त्यहाँ गएर आफ्नो लक्ष्य उद्देश्य भेटाउँछु भन्ने जबसम्म उनीहरू थाहा पाएन नि, तबसम्म त्यहाँ के गरेन उनीहरू चलेर गएन। हो, यही हो तिमीहरू कारण पनि यही हो। तिमीहरूलाई सबै कुरा थाहा छ, के हुन्छ थाहा छ, हामीलाई के हुन्छ थाहा छ, तर तिमीहरूलाई के मात्र थाहा छैन त त्यहाँ अब यहाँबाट म हिँडेर जाँदाखेरिमा त्यहाँ लक्ष्य उद्देश्य पुरा गर्छु भन्ने कुरो तिमीहरूलाई त्यो थाहा छैन नि। अब हाम्रो उद्देश्य के हो?